Welcome to Random Nepali channel र आजको भिडियोको टपिक छ मिम नेपाल विरुद्धको केस। आजको भिडियोमा चाहिँ मैले एज अ होल यो मिम नेपालको जुन यो वीर विक्रम 2 वाला मुभीको रिभ्यू निकालेर जुन चाहिँ केस लगाइयो भनेर चाहिँ भनिएको छ नि, त्यसको लिग्यालिटीको बारेमा, यदि केस लगाउन पाइन्छ कि पाइँदैन, लाग्यो भने के हुन्छ र कस्तो स्थिति छ यसको बारेमा भनेर यो भिडियोमा कुरा गर्न गइरहेको छु। भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो opinion will be related to यो एउटा मुभी रिभ्यू, वीर विक्रम 2 को मुभी रिभ्यू रिलेटेड भिडियोको मात्र, त्योभन्दा बढीको हुनेवाला छैन। पुरानो पुरानो पोस्टमा कसलाई गाली गरे, कसलाई डिफेमेसन भयो, त्यो हेर्ने मसँग जाँगर छैन र टाइम पनि छैन। त्यो कारणले गर्दाखेरि यति मात्रै यो भिडियोको बारेमा मात्रै यो भिडियो हुन गइरहेको छ। जो जसलाई यो इस्युको बारेमा थाहा छैन उहाँहरूलाई अपडेट गराउन चाहन्छु। अब वीर विक्रम 2 चाहिँ सेकेन्ड पार्ट अफ वीर विक्रम। मिम नेपालले अराउन्ड 4 दिन अगाडि चाहिँ एउटा भिडियो बनाएको थियो, क्रिटिसाइजिङ र कुनै राम्रो पार्टहरू पनि भनेर, यस्तो यस्तो कुरा मन पऱ्यो, यस्तो यस्तो कुरा मन परेन भनेर एउटा भिडियो बनाएको थियो। त्यहाँ अलिकति कमेडी एलिमेन्ट्स हाल्न खोजेको थियो। कतिजना मान्छेलाई कमेडी लाग्यो, कतिजना मान्छेलाई कमेडी लागेन र कमेडी नलाग्ने मान्छेमध्ये चाहिँ को थिए भन्दाखेरि फिल्मका प्रड्युसर र डिरेक्टरहरू, जसले चाहिँ साइबर क्राइमको अन्तर्गत मुद्दा हाल्छु भनेर चाहिँ अहिले मुद्दा हालेको न्युज आएको छ होइन। अब यो चाहिँ बेसिक इस्यु हो। यस्तो कुरा सुनिसकेपछि मैले त्यो भिडियो गएर हेरेँ र अधिवक्ताको हैसियतले मैले आफ्नो कानुनी विचार धारणा राख्नु पर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो साइबर क्राइम वा कुनै क्राइम अन्तर्गत पर्ने काम होइन। हुन त हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टले सेक्सन 47 हुन्छ, त्यसले के भन्छ भन्दाखेरि publication of illegal materials in electronic form, यसको हाराहारीमा यो भिडियो पर्छ कि भन्न चाहिँ मिल्ला, तर खासमा हाम्रो संविधानको धारा 17 ले जुन चाहिँ फ्रिडम अफ एक्सप्रेसन र ओपिनियन हुन्छ नि, आफ्नो ओपिनियनलाई एक्सप्रेस गर्न पाउने, आफ्नो एक्सप्रेसन आइडियाजहरू सेयर गर्न पाउने जुन चाहिँ अधिकार दिएको छ नि, त्यसले चाहिँ मिम नेपाललाई यो कानुनी दायराबाट बाहिर निकाल्छ जस्तो मलाई लाग्छ। यो सेक्सन 47 इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टले जुन कुरा भनिएको छ नि, त्यसको अनुसार चाहिँ पनिसमेन्ट चाहिँ 5 वर्षसम्मको पनिसमेन्ट र 1 लाख रुपैयाँसम्मको जरिवाना तिर्न सकिने भनेर भनिएको छ। तर यसको पर्भ्यूभित्र यो पर्दैन। किन भन्दाखेरि यसको पर्भ्यूभित्र यो कुरा पर्नको लागि चाहिँ यसलाई गाली बेइज्जतीभित्र लिएर आउनुपर्छ। अब गाली बेइज्जतीको कुरा चाहिँ कहाँ गरिएको छ? हाम्रो मुलुकी अपराध संहिता, त्यसको सेक्सन 306 ले के भनेको छ भन्दाखेरि बेइज्जती गर्न नहुने, कसैलाई बेइज्जती गर्नु हुँदैन यताउता भनेर कुरा लेखिएको छ। अब त्यसको 306 को 3 को घले के भनेको छ भन्दाखेरि जुनसुकै कुरा लेखिएको भए तापनि देहायको काम, तलका कामहरूलाई बेइज्जती मानिने छैन मा घ नम्बरमा के लेखेको छ, कुनै कुरा गर्ने व्यक्तिले सर्वसाधारणको रायका लागि कुनै कुरा पेश गरेकोमा त्यसको कुराको गुण वा दोषलाई लिएर वा सो हदसम्म मात्रै त्यसको कुरा गर्ने व्यक्तिको चरित्रलाई लिएर असल नियतको मर्यादित ढङ्गबाट कुनै विचार प्रकट गर्नु भनेर भनिएको छ। र मैले यो भिडियोमा हेरेँ, कुनै ठाउँमा कुनै एक्टरहरूलाई एक्ज्याक्ट अट्याक गरेको छ कि पर्सनल अट्याक, उनीहरूको नियतमा खोट निकालेको छ कि यताउता मैले हेर्न खोजेँ, एक्ज्याक्टली डाइरेक्ट अट्याक भनेको यो भिडियोमा कहीँ पनि देखिएन, कसैलाई पर्सनल अट्याक गरिएको छैन। धेरैजसो यो मुभीमा यसको राम्रो पक्ष नराम्रो पक्ष, अब कसैलाई कमेडी लाग्ला कसैलाई कमेडी नलाग्ला, त्यो हिसाबमा चाहिँ यहाँ कुरा गरिएको छ। अब कतिजनाको धारणा चाहिँ यसमा के छ भन्दाखेरि होइन, यो चाहिँ एउटा मिम नेपालको एस होल मुभ के, एस होल मुभ भयो होला भनेर भनिएको छ। ए यिनीहरूले गर्न नहुने, किन यस्तो गाली गरेको भनेर भनिएको छ। तर मेरो विचारमा चाहिँ र मेरो कानुनी धारणामा के छ, being an asshole is not illegal. Asshole हुन इलिगल छैन क्या नेपालमा होइन, अर्काको लागि माया नगर्नु इलिगल छैन नि होइन। हो त्यस्तै यहाँ जुन कुरा उनीहरूले गरेका छन् नि त्यो चाहिँ कम्प्लिटली हामीले इलिगल भन्न मिल्दैन, कानुनी दायराभित्र आउँछ भन्न मिल्दैन। र तपाईँहरूले पनि यो भिडियो मन पराउनु भएन भने हुन्छ नि, उनीहरूको भिडियो मन पराउनु भएन वा मेरै भिडियो मन पराउनु भएन, मलाई यो भिडियो मन परेन भनेर मजासँग गाली गर्न पाउनुहुन्छ कि, त्यो तपाईँको फ्रिडम अफ स्पिचमा पर्छ भने उनीहरूले चाहिँ यो मुभी मन पराएन भनेर रिभ्यू गर्न पाउने उनीहरूको फ्रिडम अफ स्पिचमा पर्छ। त्यो कारणले गर्दाखेरि यहाँ मुद्दा लाउने कुनै पनि मैले बाटो देखेको छैन। झनै हाम्रो जसले हाम्रो डिरेक्टर प्रड्युसर को हुनुहुन्थ्यो उहाँले एउटा इन्टरभ्यूमा 1 करोडकोसम्म क्षतिपूर्तिको कुरा गर्नुभएको थियो। मैले कुन चाहिँ कानुनको अन्तर्गत 1 करोडको क्षतिपूर्ति हुँदो रहेछ भनेर खोज्दै गएँ, मैले कुनै पनि कानुन भेटिनँ जहाँ चाहिँ 1 करोडको क्षतिपूर्ति पाउने कानुन नेपालमा भेटिएको। त्यसैले कहाँबाट यो कानुन निकाल्नु भयो होइन, मलाई थाहा भएन।
अब अरू पोस्टको बारेमा चाहिँ थाहा भएन, तर मिम नेपाल चाहिँ यो भिडियो केसमा चाहिँ कानुनी रूपमा सेफ नै छ जस्तो लाग्छ मलाई। र अर्को कुरा के लाग्यो भन्दाखेरि अलिकति फिल्म नचलेको कारणले गर्दाखेरि, 3 हप्तापछिको कुरा हो नि त यो त फिल्म चलेको होइन, नचलेको कारणले गर्दाखेरि पनि सायद पपुल्यारिटी अलिकति गेन गरौँ, अलिकति एक्स्ट्रा पैसा कमाइहालौँ कि भनेर नि यो यस्तो पब्लिसिटी गर्न खोजिएको हो कि भन्ने पनि दिमागमा कहिलेकाहीँ आइरहेको छ मेरो। सो अब म प्रुभ गर्न त सक्दिनँ, सो एक्ज्याक्टली यही हो भनेर ठम्याएर त भन्न सक्दिनँ, तर त्यस्तो नि हुनसक्छ भन्ने एउटा मेरो धारणा रहेको छ होइन। अब मैले भनेको अगाडि भने जसरी नै तपाईँहरूले त्यो भिडियो मन पराएन ए भनेर गाली गर्नुहोस्, मिम नेपाललाई गाली गर्नुभए गर्नुहोस्, त्यो तपाईँहरूको इच्छाको कुरा हो होइन। मलाई चाहिँ ठिकै ठिकै लाग्यो, not bad not good, इन्ट्रेस्टिङै थियो होइन। तर यसमा हामीले के कुरा सपोर्ट गर्नु हुँदैन भन्दाखेरि गभर्मेन्टको इन्टरभेन्सन, के सरकार आएर तैँले यो कुरा बोल्न पाउँछस् यो कुरा बोल्न पाउँदैनस् भन्ने कुरा अनलेस it's ब्लेटेन्टली अफेन्सिभ, त्यो चाहिँ गर्नु हुँदैन। हामीले यस्तो कुराको सपोर्ट गऱ्यौँ भने भोलिपल्ट सबै रोस्टिङ च्यानल बन्द हुन्छ, सबै तपाईँको सार्क्यास्टिक ह्युमर बन्द हुन्छ, नेताहरूलाई क्रिटिसाइज गर्न पनि नपाउने स्थिति आउन सक्छ। त्यसैले गभर्मेन्टलाई इन्भल्भ नगरौँ, आफै आफ्नो पर्सनल ओपिनियनका साथ उनीहरूलाई ठिक छैन भने मलाई ठिक लागेन भन्नुहोस्, ठिक लाग्यो भने सही हो सही हो भनेर कमेन्ट गर्नुहोस्। त्योभन्दा अगाडि पुलिसलाई इन्भल्भ गराउने, केस लगाउने काममा चाहिँ हामीले खासै सपोर्ट नगरौँ। यति हो मेरो धारणा। तपाईँलाई यो भिडियो मन परेमा यसो ठिक छ ठिक छ दाइ भनिदिनुहोस्, त्यति नै हो, अरू केही पनि चाहिएको छैन मलाई। See you soon.